नेप्सेले हिजो झुक्याउन मात्रै बढेको जस्तो छ होइन त, फेरि ओह्रालो यात्रा समायो। नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेटमा। हामी थोरै सधैँ जस्तै टेक्निकल चार्ट हेर्ने, त्यसपछि नेप्सेको गतिविधि हेर्ने अवश्य कुरा गर्छौँ, कुनै सेक्टर पनि हेर्छौँ। अब खास गरिकन अहिले चाडबाडको माहौलले हो कि अन्य केही छ त यो मार्केट घट्नमा, त्यस्तो तपाईँहरूलाई केही छ भने तपाईँले पनि कमेन्ट गर्न सक्नुहुन्छ। अहिले हामी त्यो कुरा यहाँ पनि छलफल गरौँला। भिडियो छोटो बनाउन म चाहिँ नेप्सेको साइडमा पुगेँ। नेप्सेको साइडमा पुग्दा पुग्दै डिस्क्लेमर, यो भिडियो सधैँ जस्तै नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि बनाइएको हुनाले यसैको आधारमा मात्रै खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो र एक र अर्काको प्रायोरिटी पनि मेल नखान सक्छ। ल आउनुहोस् अब हेरौँ। आज 19.89 अङ्क, झन्डै 20 अङ्कले नै आज मार्केट घट्यो। हिजो जम्मा 12 अङ्कले बढेको थियो, भनेपछि यो पनि अलिकति हिजोका लागि भन्दा पनि बेसी चाहिँ घट्न पुग्यो। र आजको एउटा मेरो लागि पोजिटिभ कुरा भने चाहिँ टर्नओभर एकदमै कम, 4.4 बिलियन मात्रै घट्दो क्रममा छ। एकपल्ट हेरौँ टर्नओभरलाई कसरी चलिरहेछ। सरी, केही दिनको हिस्ट्री हेऱ्यो भने ल हेर्नु त कस्तो घटिरहेछ। यहाँ घटेर 4 अर्बमा आएको, यहाँ एकैचोटि 7.6, 7.9 भएपछि 5.9, 5 भएर आज 4.3मा आएर यसरी बस्यो। अब यो मलाई ठिकै लागेको अथवा खुसी नै लाग्छ भने चाहिँ के भने नर्मल्ली मार्केट घट्दाखेरि भोल्युम आएन भने चाहिँ घट्ने क्रम बिस्तारै रोकिन्छ भन्ने कुरा हो। तर मार्केट पनि घट्ने अनि टर्नओभर पनि झ्याप्पै बढ्यो भने चाहिँ अब मान्छेहरू जतिमा पनि बेच्नलाई तयार छन् भन्ने कुरा बुझिन्छ भने मार्केट बढेको बेला भोल्युम बढ्यो अथवा टर्नओभर बढ्यो भने चाहिँ अब मान्छेहरू चाहिँ बढेर किन्दैछन् भन्ने कुरा सामान्यतया भनिन्छ। हुन चाहिँ त्यसको थुप्रै अरू पनि कुराहरू साइड इफेक्टहरू हुन्छन्। र हेर्नुभयो भने आज बिहान प्रि ओपनमा झ्याम्मै 15 अङ्कले बढेको थियो। अब यो कसले किन बढायो भने जस्तै भयो क्या, भनेको प्रि ओपनमा त बढाउन सजिलो छ नि त। तपाईँ हामी सल्लाह गरेर विभिन्न स्टकको 10-10 किता 2-2% बढाएर किनिदिउँ हाई क्याप भएका केही स्टक भने त मार्केट त बढिहाल्छ बिहान। तर त्यसपछि यो घट्नु भनेको चाहिँ रियलमा बायर थिएनन्, नत्र भने त अलिकति कमसेकम यो लाइनमा त धेरै बाई गर्थे नि त, किन घट्न दिन्थे भन्ने कुरा चाहिँ यसै भन्न सक्ने जस्तो मलाई लाग्छ। र मार्केट निरन्तर घटेकै देखियो। सो टप गेनरको कुरा गर्दा 5%भन्दा माथि यो हिमस्टार भनेको एकदमै भर्खरै अस्तिको दिन मात्रै लिस्टिङ भएको कम्पनी हो क्या अरे, आज तेस्रो दिन होला सायद, त्यही भएर सर्किट लेभलमा कारोबार भयो, अरू खासै दम देखिएन। यो पनि डिभेन्चर, यो पनि डिभेन्चर। अब यो इन्ट्रेस्टको बेला चाहिँ यतिखेर होइन, तैपनि अब भनौँ न अहिले भदौ चल्दैछ, अब असोज, कार्तिक, मङ्सिर, पुस, तैपनि अब यो अरू सेयर मार्केट घटेको बेला फिक्स इन्कम दिने खालकोमा मान्छेहरू किन्न लागेका पनि जस्तो देखियो, त्यही भएर यिनीहरू अलिकति माथि आएर कारोबार भयो, अरू खासै त्यस्तो देखिएन। टप लुजरमा युएसएलबी देखियो 7%भन्दा माथि, दोर्दी पनि देखियो। अब युएसएलबी अस्ति नै धेरै बढेको थियो, त्यही भएर यो घटेको हुन सक्छ। र टप टर्नओभरमा एनआरआइसी गयो, तर प्राइस चाहिँ अलिकति घटेको छ। एचआरएल पनि घटेर भए पनि दोस्रोमा पुग्यो। युएनएचपिएल पनि आज मजाले कारोबार भएछ, दोर्दी घटे पनि मजाले कारोबार भएछ। एचडिएल पनि सँगसँगै अलिकति घट्दै कारोबार भएको देखियो। र टप भोल्युममा दोर्दी, फेरि एचबिएल, आज एचबिएल टप भोल्युम भएछ। खोइ मलाई लाग्छ एचबिएलको एफपिओको लिस्टिङ भएर मान्छेले बेचेका हुन् कि के हो थाहा भएन। युएनएचपिएल पनि भोल्युममा आयो, केबिएल यो ब्याङ्कमा सस्तो भएर पनि आएको हुनसक्छ। त्यसपछि टप 5 ट्रान्जेक्सनमा एचबिएल नै रहेछ। बिएचसिएल भनेपछि यो ट्रान्जेक्सन चाहिँ अब यो 10-10 किता कारोबार भएर यसरी आएको हो, यो नयाँ स्टक हो। दोर्दी पनि उता पनि कारोबार राम्रै आएको थियो, ठिकै हो। एचआरएल, टिटिएल यिनीहरू आए। र फेरि टोटल ट्रान्जेक्सनमा आज अलि धेरै नै भयो, 89,000 भनेको यहाँ टर्नओभर चाहिँ थोरै, यो ट्रान्जेक्सन चाहिँ धेरै भनेको के भने 10 कित्ते धेरै भयो भन्ने कुरा बुझ्नु पर्यो है त। ल अब सेक्टरलाई हेरौँ, सधैँकै कुरा हो। सेक्टर सबै रक्ताम्बे राताम्बे रहेछ। सबभन्दा धेर घटेको आज ट्रेडिङ रहेछ। ट्रेडिङ धेर बढे पनि धेर घटे पनि मैले खासै चासो दिन्न, किनभने दुईवटा कम्पनी थोरै मान्छेले चलाउने महँगा कम्पनीहरूमा पर्छन्, ठुलो इम्प्याक्ट मार्केटमा हुँदैन। र सबभन्दा कम घट्नेमा आज मैले देख्न पुगेँ लाइफ इन्सुरेन्स नै सबभन्दा कम घटेको हो त भन्ने कुरा आयो। 0.3 life insurance, okay, life insurance सबभन्दा कम घटेछ। त्यसपछि अर्को पछ्याउँदै डेभलपमेन्ट ब्याङ्क, त्यसलाई पछ्याउँदै चाहिँ कमर्सियल ब्याङ्क जस्तो छ, म्युचुअल फन्डलाई त हामी हेर्दैनौँ, ल त्यहीँनिर छ। र त्यही अनुसार चाहिँ हामी लाइफ इन्सुरेन्सलाई पनि हेरौँला, कमर्सियल ब्याङ्क पनि हेर्न सकिन्छ। ल अब त्यसो भन्दै हामी पहिले नेप्सेको चार्टमा जाउँ। नेप्सेको चार्टमा चाहिँ म आज 1 आवरको मात्रै चार्ट लाउँछु टाइम बचाउन। आज मैले भिडियो बनाउँदा ढिलो भइसकेको छ, बाहिर गएको भएर। ओके, सो डे मैले चाहिँ आवरली चार्ट लाउँदा हेर्नुभयो भने कस्तो देखियो भने यो फर्स्टै आवरमा पनि मजाको बियरिस क्यान्डल बब्बाल बनेको रहेछ र सेकेन्ड आवरमा चाहिँ एउटा इन्भर्टेड ह्यामर बुलिस बनेको रहेछ तर भोल्युम कम। फेरि त्यसपछि बियरिस क्यान्डल लास्ट आवरमा पनि बियरिस क्यान्डलै बनेको रहेछ। भनेको एउटा बिचमा थोरै डोजी बने पनि आज चाहिँ दिनैभरिको बियरिसकै आवरली क्यान्डलमा पनि रहेछ भनेर हामी भन्न सक्ने भयौँ। र अब हामी जाउँ डेलीमा, खास गरिकन हामीले हेर्ने नै डेली हो, अलिकति कस्तो भएछ भनेर मात्रै हो। अब यो तपाईँ हामीलाई सबैलाई एक खालको भनौँ न यो मुखाग्र अथवा आउँदो अथवा रटे जस्तो भइसक्यो, खालि म यसलाई सजिलो बनाउन अलिकति तन्काएको मात्रै हो। अब हाम्रो सबैलाई थाहा भएको यही नै सप्लाई जोन हो जुन फेस गरेर नेप्से तल झरिसकेको छ होइन त। अनि त्यसपछि अर्को मैले पटक सरी ल यसले छोप्यो, अर्को मैले पटक पटक भनिराखेको एकदमै हेभी डिमान्ड जोन यहाँ छ। यसले धेरैपल्ट काम गरेको थियो, मैले भनी पनि राखेको, सम्झी पनि राखेको, निन्द्रामा पनि सम्झिने भन्थेँ मैले होइन। सो यो छँदैछ। तर अब हामी यसलाई धेरै तल र धेरै माथिका भन्न पुग्यौँ। अब यहाँ बिचमा सरी, किनभने बिचमा धेरैवटा अब रेसिस्टेन्स र सपोर्टहरू बनिसके। अब तपाईँले हेर्नुभयो भने अब पहिले आजको क्यान्डलको कुरा गरौँ, अर्को म फेरि भनिहाल्छु अहिले। जस्तो यहाँ नयाँ रेसिस्टेन्स बनिसक्यो, मैले हिजो पनि भनेको थिएँ, तपाईँलाई याद होला होइन। र अब आज चाहिँ अब मार्केट त घटेकै हो, मस्त बियरिस क्यान्डल, हिजो यो रेड क्यान्डल देखेको पनि हिजो बढेको हो होइन, त्यो तपाईँले याद गर्नुभएको होला, बियरिस भनेर नझुकिनु होला। तर एउटा आजको क्यान्डल यस्तो मस्तको बियरिस बनेको छ होइन, भोल्युम चाहिँ एकदमै ड्राई, हेर्नु त डेली भोल्युम ड्राई भएर तलै पुग्न आँटिसक्यो। र आजको क्यान्डल बियरिस बनेर घट्दै आउँदाखेरि पनि अब भोलि के हुन्छ त भन्नलाई थुप्रै कुरा हेर्नुपर्ने हुन्छ। एउटा कुरा चाहिँ हिजोको लोभन्दा तल गएको छैन होइन, र यो लास्ट टाइम यहाँ आएको छ एउटा लो, त्यो लोलाई पनि ब्रेकआउट दिएको छैन। र मैले हिजो भनेको 2730तिर भनेको यही हो, र यो 2730तिर यो एरियामा निकैवटा क्यान्डल भइसक्यो। त्यसले गर्दाखेरि अब अलिकति पोजिटिभिटी भनेको चाहिँ हिजोको लोलाई पनि ब्रेक नगर्ने र अस्तिको लोलाई पनि हिजो सरी आज ब्रेक नगरेकोले गर्दाखेरि यही 2730तिरबाट यो एरियाबाट अलिकति फर्किन्छ कि भन्ने एउटा थोरै झिनो आशा चाहिँ राख्न सकिन्छ होइन। तर त्यस्तो अरू स्ट्रङ कुरा चाहिँ केही छैन, एउटा यो चाहिँ डाउन भनौँ न यो भोल्युम ड्राई हुँदैछ भन्ने कुरा हो। अब हामीले एकैचोटि चाहिँ सरी हाम्रा चाहिँ फेभरेट इन्डिकेटर लगाएपछि मात्रै हामी कुरा गरौँ। अब फेभरेट इन्डिकेटरमा हेर्नुभयो भने बोलिङ्गर ब्यान्डमा यो मिड ब्यान्डभन्दा तल नै क्यान्डल बस्यो। हुन चाहिँ मिड ब्यान्डलाई अलिकति एकपल्ट चाहिँ ब्रेकआउट दिएर माथि गएको रहेछ, तर तल आएर बस्यो भनेपछि यसले यो मिड ब्यान्डलाई सपोर्ट लिइरहेछ, त्यहाँभन्दा माथि जान सकेको छैन, जुन चाहिँ पोजिटिभ होइन भनेर हामीले भन्न सक्छौँ। र आरएसआईमा नन ट्रेन्डिङ जोनतिर कन्टिन्यू झर्दैछ, हुन चाहिँ 41मै छ, निकै माथि छ, तर अब यो ओभर सोल्डको जोनतिर जाने जस्तै म चाहिँ देख्दैछु। अब यता एमएसिडी पनि अलिकति पोजिटिभ भएको एमएसिडी फेरि नेगेटिभतिर सेल सिग्नल भ्यालिड गरेरै गइरहेको अवस्थामा अब हामीले फर्केर आउन सक्ने अघि मैले भनेको यो हिजो अस्तिका लो पोइन्टलाई ब्रेक डाउन दिएको छैन, त्यहीँ आएर अड्केको हुनाले यही एरियाबाट चाहिँ 2700 कति भनेर थिएँ मैले 30-32 यतैतिर फर्किन्छ कि भन्ने एउटा आश गर्ने मात्रै हो। नत्र भने तल झर्दै जाँदाखेरि अर्को हामीले 2680तिर पनि एक खालको चाहिँ सपोर्टको एक्सपेक्टेसन चाहिँ हामी लिन सक्छौँ। नत्र भने हाम्रो सपोर्ट भनेको चाहिँ फेरि यही 2594, 2590देखि 2602 अथवा 2600तिरको यही एरियालाई नै सपोर्ट लिएर मात्रै फर्किन्छ भनेर हामीले भन्न सक्छौँ। र अर्को फन्डामेन्टल कुरा भनेको चाहिँ के भने कम्पनीका फन्डामेन्टल बिग्रेका छैनन्, त्यो हामीलाई थाहा छँदैछ। तर अर्को फन्डामेन्टल भने चाहिँ एकदमै नेपालीहरूको महान चाड लाइनै आउँदैछन्।
र दसैँको मुखैमा चाहिँ सामान्यतया सेयर बजार घट्ने हुन्छ, तर त्यतिखेर अलिकति पैसा राखेर मौका छोप्नेले चाहिँ त्यही दसैँको मुखमा किन्छन्, त्यो कुरा हामीले पहिले पनि थाहा पाएको हो। र तपाईँसित पनि पैसा ब्यालेन्स रहेको छ भने चाहिँ मेरो विचारमा चाहिँ अलिकति एक दुई दिन कुर्नु नै ठिक होला। त्यो मुखमा एकपल्ट दसैँ अघि यो अब कति 10-11 कार्य दिन छ, यो बेलामा कुनै दिन मान्छेले बाई गर्न सोचेर बसेका रहेछन् र आफ्ना स्टकहरू लोमा आइसकेका, तुरुन्तै डिभिडेन्ड खान पाउने अहिले किन्दाखेरि भन्ने त हामीलाई थाहा छँदैछ। त्यो कारणले अलिकति बाहिर आयो भने मात्रै, नभए अब चाडबाडको माहौल हुँदै गएपछि मान्छेहरू बाहिर आउन कमी हुनसक्छ, किनभने आजको त्यो भोल्युमले पनि तपाईँलाई देखाइहाल्छ। र किन्ने यदि पैसा छ भने पनि अलिकति यसो पर्ख र हेर गरेर चाहिँ सस्तो किन्न पाउने सम्भावना पनि हुन्छ भन्ने मलाई लाग्छ। ट्रेडिङको हिसाबले त अब सर्ट टर्म ट्रेडिङ त अहिले प्रवेश गर्ने बेलै होइन भन्ने लाग्छ मलाई। फेरि तपाईँले घट्ने कुरा किन गर्नु भनेर कमेन्ट गर्नुहुन्छ, तर यहाँ देखेको कुरा त मैले भन्नु पऱ्यो नि त। यहाँ कहीँ पनि पोजिटिभिटी देखाएको छैन, एक्सेप्ट अघि मैले भनेको सपोर्ट पोइन्टले गर्दा होइन। त्यसले गर्दाखेरि स्विङ ट्रेडरले हात हाल्ने बेला देखिँदैन। अब इन्भेस्टर र पोजिसनल ट्रेडरले चाहिँ नयाँ किन्ने भन्दा पनि अलिकति घाटा लागेको घटेकोमा सपोर्ट लेभलमा आएको स्टक छ भने एभरेजिङ गर्ने भन्ने हिजोको जुन थियो त्यसमा खासै मैले चेन्ज गरिनँ, किनभने चेन्ज गर्ने अवस्थै छैन। र आज हामीले अर्को चार्ट हेर्ने क्रममा चाहिँ अघि मैले भने लाइफ इन्सुरेन्सले सबभन्दा कम घटेको देखायो र त्यसैको आज एकपल्ट हेरौँ होइन। अब यसको पनि हामीले अब धेरै कुरा त गरिसक्यौँ। अब यसलाई हामीले चाहिँ अलि माथिको रेसिस्टेन्स मानेको छ भने नजिकमा अर्को रेसिस्टेन्स बनेको थियो, तर त्योभन्दा पछि यहाँ थुप्रै रेसिस्टेन्सहरू त्योभन्दा पहिले आउने भनौँ न यहाँ छन्, तर त्यहाँ पनि यो चाहिँ गएको छैन। अब सपोर्टको कुरा गर्ने हो भने हामीले अहिले यसलाई राम्रै सपोर्ट मान्नुपर्छ, योभन्दा तल चाहिँ आइहाल्छ जस्तो मलाई लाग्दैन। र आजको क्यान्डल हेर्नु भने मजाको बियरिस क्यान्डल छ, तर यसमा पनि एउटा पोजिटिभिटी चाहिँ के छ भने केही दिन यताको लो पोइन्टलाई ब्रेकडाउन दिएर तल गएन, त्यही लो पोइन्ट भनेको 12,891 त्यही ठाउँमै पहिले पनि थियो र त्यहीँ बसेको छ। यही कारणले मात्रै अलिकति फर्केला कि भन्ने आश गर्ने अप्सन रहन्छ। अब हुन चाहिँ यो राम्रै सपोर्ट एरिया पनि हो, हेर्नु न सपोर्टलाई पनि यसले रेस्पेक्ट गरेको हुन चाहिँ सक्छ होइन। यहाँ हेर्नु भने यो अलिक सपोर्ट एरिया नै छ यतैदेखि पनि, र यसैलाई सपोर्ट रेस्पेक्ट गरेर फर्क्यो भने माथितिर जान सक्ने चाहिँ हुनसक्छ। र भोल्युम पनि ड्राई नै अवस्थामा छ। ती सबै कुरा हुँदा हुँदै पनि हामी थोरै हाम्रा फेभरेट इन्डिकेटर लगाउँदाखेरि पनि खासै यसमा पनि केही पोजिटिभिटी देखिनँ। तपाईँले हेर्नुभयो भने बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा धेरै तल नै बसिराखेकै छन् क्यान्डल। यता आरएसआईमा पनि नन ट्रेन्डिङ जोनतिर जाने क्रम जारी छ। यता एमएसिडीमा पनि सेल सिग्नललाई अलिकति हुन्छ यहाँ साँगुरो भएको थियो, तर फेरि साना भए पनि रेड हिस्टोग्रामहरूको फर्मेसन भएकोले गर्दाखेरि यता पनि खासै मैले त्यस्तो आश गरिहाल्नुपर्ने ठाउँ देखिनँ है त। र अब ब्याङ्किङ पनि हेरौँ, किनभने यो ब्याङ्किङ चाहिँ अलिकति फन्डामेन्टली सबभन्दा राम्रो भएको, हिजो निकै राम्रो गरेको थियो, त्यही भएर हेर्न मन लाग्यो। अब ब्याङ्किङ चाहिँ आज हेर्नुभयो भने एकपल्ट चाहिँ मजासँगले मिड ब्यान्डबाट माथि नै गएर झन्डै अप्पर ब्यान्डलाई छुन छुन खोजेको थियो, तर एकदमै डाउन भएर प्योर माराबजु बियरिस क्यान्डल बनायो र अन्त्य हुँदा चाहिँ मिड ब्यान्डभन्दा तल नै भएर अन्त्य भयो, जुन त्यति राम्रो कुरा होइन। र आरएसआईमा पनि तपाईँले हेर्नु भने ट्रेन्डिङ जोनमा छुन छुन आँटेको 49तिर पुग्ने आँटिसकेको चाहिँ रेखा चाहिँ आज तलतिर हुन चाहिँ थोरै मात्रै झऱ्यो, 46.85मै छ। अब तलबाट बढ्दै गएको अवस्था थियो र अरू कुरा पनि पोजिटिभ थियो भने चाहिँ म चाहिँ 45भन्दा माथि बाई गर्ने नै भन्थेँ, तर यहाँ चाहिँ उँभोबाट झर्न खोजेको हुनाले थोरै झर्नै खोजेको हो कि भनेर वाचै गर्नुपर्ने देखियो। तर फेरि एमएसिडीमा चाहिँ तपाईँले हेर्नु भने यसले बाई सिग्नल दिन खोजेको जस्तो बनाइदियो है त। तलबाट ब्लू लाइनले अरेन्ज लाइनलाई काट्नलाई अब च्वाट्टै काटेर माथि नगयो भने छोइसक्यो, भोलि अलिकति मात्रै पोजिटिभ हुने बित्तिकै यसले बाई गर भन्न सक्ने हुन्छ। त्यस्तो अवस्थामा आरएसआई पनि उँभोतिर गएर छुन्छ र यतापट्टि फेरि यो क्यान्डल पनि पोजिटिभ भएर माथि जान त धेरै गाह्रो छैन नि त, यो मिड ब्यान्डभन्दा माथि जान त अलिकति मात्रै पोजिटिभ क्यान्डल बनाउनु बन्छ। त्यस्तो अवस्थामा चाहिँ फेरि कमर्सियल ब्याङ्क चाहिँ बाई गर्न सक्ने नै अवस्था हुन्छ, किनभने कमर्सियल ब्याङ्कलाई चाहिँ फन्डामेन्टलको एकदमै राम्रो सपोर्ट छ, सबभन्दा सस्तो सेक्टर र बोनस चाहिँ राम्रो। कतिवटा ब्याङ्कले त मजासँगले 5%भन्दा माथिको डिभिडेन्ड यिल्डको रूपमा पनि बोनस दिन सक्ने सम्भावना छ। त्यसले गर्दाखेरि कमर्सियल ब्याङ्कलाई चाहिँ एकदमै वाच गर्दाखेरि दसैँ अघि पनि पोजिटिभिटी दिन सक्छ भन्ने लाग्छ। बाँकी चाहिँ ओभरअल चाहिँ मार्केटको सेन्टिमेन्ट चाहिँ राम्रो छैन, बढ्नेभन्दा घट्नेपट्टि नै प्रोग्रेस छ। रिजन जेसुकै होस्, पोजिटिभ कुराहरू आइरहन्छन्, अझै पनि केही पोजिटिभ सर्कुलरहरू आउलान्, हामीले आश गरौँ। त्यतिले कतिको पुस गर्छ भन्ने कुरा चाहिँ अब हामीले हेर्दै बुझ्दै गर्ने कुरा हो। र ओभरअल मार्केट बिग्रेको अनि अलिकति नेगेटिभिटीका बेसी चर्चाहरू हुनेले गर्दा पनि मार्केटमा इम्प्याक्ट परेको हुनसक्छ। अदरवाइज मैले चाहिँ फन्डामेन्टली कम्पनी वाइज चाहिँ त्यस्तो मार्केट घट्नुपर्ने देखेको छुइनँ भनेर पटक पटक विभिन्न कार्यक्रम विभिन्न भिडियोहरूमा भनि नै रहेको छु। र अलिकति सप्लाई बढी भएको र सप्लाईको तुलनामा नयाँ पैसा अथवा नयाँ व्यक्तिहरू प्रवेश नगरेको भन्ने कुरा चाहिँ एकदमै क्लियरै हो। त्यसमा डराउनु पर्ने, लजाउनु पर्ने, लुकाउनु पर्ने केही छैन भन्ने मलाई लाग्छ। फेरि पनि फन्डामेन्टल राम्रा भएका लङ टर्म होल्डिङमा चाहिँ सेयर बजारले राम्रै गर्छ भन्ने विश्वास मलाई पहिलेदेखि नै छ र आज पनि त्यो विश्वास कायमै छ भन्न चाहन्छु। तपाईँलाई ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी सेभिङ भन्दै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अर्को भिडियोमा अवश्य भेट हुनेछ।